प्रभुको आगमनको समयमा यो प्रकारको अवस्था हुनेछ। प्रेम सेलाएर जानेछ, पाप बढेर जानेछ, झैझगडा हुनेछ, अनिकाल हुनेछ र भूकम्प जानेछ, महामारी आउनेछ र आतङ्कपछि यस प्रकारको आतङ्कहरू आउनेछ भनेर चाहिँ उहाँले भनेर गइसक्नु भएको छ। र उहाँले भन्नुभएको कुरा अक्षरश एक एक गरेर पुरा भएर आइरहेको छ। र तपाईँ र मेरो मनमा हामीले प्रभुले भन्नुभएको कुरालाई बुझेनौँ भने अब के होला त भन्ने त्यो प्रकारको कुराहरू पर्दछ। म फेरि पढ्दै, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। कहिले? सधैँ नै। अवस्थाहरू बिग्रेर गएको अवस्थाहरू भए तापनि, महामारीहरू आए तापनि, भूकम्पहरू गए तापनि र विभिन्न प्रकारको अवस्थाहरू त्यसरी बिग्रेर जाँदै गरेको भए तापनि उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुने छैन, उहाँले तपाईँलाई कहिल्यै त्याग्नुहुने छैन। यो उहाँको प्रतिज्ञा हो कि युगको अन्तसम्म उहाँ तपाईँको साथमा सदा सर्वदा हुनुहुनेछ।